नमस्कार, कार्यक्रम शेयर बजारमा स्वागत छ। म बीपी पोखरेल। विनाशकारी भूकम्पपछि करिब करिब एक महिना शेयर बजार बन्द रह्यो र त्यसपछि पनि कारोबार आएको केही समय निकै गिरावट आयो र फेरि पुनः शेयर बजार अहिले सुधारको क्रममा रहिरहेको छ। भूकम्प अगाडिको शेयर बजार, त्यसपछिको शेयर बजार र अहिले देशमा देखिएको राजनीतिक घटनाक्रमपछि अब शेयर बजार कस्तो हुन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आजको शेयर बजारमा नेपाल इन्भेस्टर फोरमका अध्यक्ष राजकुमार तिमल्सिना हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर्वप्रथम सर, अलिकति यो जुन भूकम्प अगाडिको शेयर बजार र भूकम्प गइसकेपछि र जुन यो एक महिना बन्द भयो शेयर बजार, त्यसपछि खुलेपछिको कारोबारको अवस्थाको अलिकति विश्लेषण गरौँ।
बजार चाहिँ तपाईँको यो विनाशकारी भूकम्प जानुभन्दा अगाडि 938 इन्डेक्स, नेप्से इन्डेक्स 938 थियो र अघि तपाईँले भन्नुभयो जस्तै भूकम्प पछाडि चाहिँ भूकम्पको कति के त वास्तविक अवस्था के र भूकम्पको कारणले गर्दा सबै हामी नेपालीहरू यसबाट पीडित भयौँ र त्यसको मार चाहिँ नेपाल स्टक एक्सचेन्जमा पनि पर्यो। नेपाल स्टक एक्सचेन्जका स्टेक होल्डरहरू, यसका लगानीकर्ता, ब्रोकर साथीहरू र स्वयं स्टक एक्सचेन्जको सब्सिडारीको रूपमा रहेको सिडिएस, जुन अहिले हाम्रो रापसापको काम गर्ने सिडिएस एन्ड क्लियरिङ लिमिटेडको भवनमा पनि धेरै क्षति पुग्यो र जसको कारणले गर्दा हामीले चाहेर पनि छिटो कारोबार खोल्न सकेनौँ र सबै स्टेक होल्डरहरूको पनि एउटा मिटिङ बसेर हामीले स्टक एक्सचेन्जमा एउटा मिटिङ गऱ्यौँ र त्यो मिटिङले चाहिँ छिटोभन्दा छिटो कारोबार खोल्न पहल गर्ने भन्ने कुराहरू हामीले निर्णय गऱ्यौँ। तथापि सिडिएसको फेरि दोस्रो दिन, दोस्रो पटक जुन 29 गतेको भूकम्प, त्यसले केही सुधार भइसकेको, केही चाहिँ मेन्टेन गरिसकेको अवस्थाको बिल्डिङमा, सिस्टममा अझै थप चाहिँ क्षति पुर्यायो, जसले गर्दा तपाईँले भन्नुभयो जस्तै एक महिना कारोबार बन्द रह्यो र बन्द पछाडि खुलेको बजारमा एउटा साइकोलोजिकल फ्याक्टरले धेरै काम गर्यो। यो भूकम्प, यो विनाशकारी, यो चाहिँ सबै सिद्धियो, गयो, खतम भयो भन्ने जस्तो चाहिँ एउटा सबै लगानीकर्ताहरूको मानसिकता चाहिँ त्यसले चाहिँ गभर्न गर्यो, जसको कारणले गर्दा नेप्से इन्डेक्स 938बाट घटेर तपाईँको झन्डै 825-30को हाराहारीसम्म आएर फेरि फर्क्यो। त्यहाँपछि चाहिँ बिस्तारी यो सरकारको तर्फबाट पनि यो एउटा बास्केट फन्ड लिएर आउने कुराहरू अगाडि आए, जसको कारणले गर्दाखेरि फेरि लगानीकर्ताहरूमा चाहिँ अब यति यो र त्यो जुन पिरियड कारोबार खुलिसकेपछिको, त्योभन्दा अगाडि एक महिना त कारोबारै भएन, कारोबार खुलेपछि पनि 8-10 दिनको जुन माहौल हेर्दाखेरि जति हामी डराएका थियौँ भूकम्पको कारणले जति धेरै क्षति भएको छ र यो क्यापिटल मार्केटलाई पनि यसले चाहिँ जति मात्रामा असर गर्छ भन्ने एउटा साइकोलोजिकल फियर थियो, एक्चुअली त्यो थिएन र अहिले त्यो प्रमाणित पनि भइसक्यो, जसको कारणले गर्दा फेरि तपाईँको चाहिँ बिस्तारी कन्फिडेन्स रिगेन हुँदै अहिले चाहिँ फेरि पुरानै तहमा इन्डेक्स फर्केको अवस्था छ।
जसरी एउटा अब सरकारले नै एउटा डाटा निकालेको छ, 7 खर्बभन्दा बढीको क्षति भयो समग्रमा हेर्दाखेरि, तपाईँहरूले चाहिँ पुँजी बजार एउटा कति चाहिँ क्षति भएको आकलन गर्नुभएको छ? यहाँहरूको सामान्य एउटा प्रारम्भिक चरणमा जे निष्कर्ष निकाल्नु भएको छ यहाँले, कति क्षति भएको छ?
होइन, अब यो क्षतिको विवरण चाहिँ अब हाम्रो तहबाट हामीले क्यालकुलेट गर्ने भन्ने कुरो त्यति आधिकारिक पनि हुँदैन, होइन, र हाम्रो सबै एक्सेस पनि त्यो हुँदैन। यो चाहिँ सरकारी निकायबाट अझ हामीले त के पनि भनेको थियौँ भने स्टक एक्सचेन्जसँग हाम्रो मिटिङ हुँदाखेरि हामीले लिस्टेड कम्पनीहरूमा के कति क्षति पुग्यो, जस्तै नन लाइफ इन्सुरेन्समा कतिको क्लेम छ, अहिले हामीले चाहिँ सबभन्दा डरमर्दो क्षेत्र भनेको त्यही थियो नन लाइफ, होइन, लाइफ इन्सुरेन्समा कतिको चाहिँ क्लेमहरू परेका छन्, हामीले यहाँ सूचीकृत भएका ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ कतिको चाहिँ भवनहरूमा क्षति पुगेको छ, होइन, कतिपय त्यसका स्टाफहरू चाहिँ यो प्रभावित भएका छन्, त्यसको एक्ज्याक्ट चाहिँ त्यो क्षतिको विवरण आएपछि त्यो सबै चाहिँ स्टक एक्सचेन्जले आफ्नो वेबसाइट मार्फत सबै लगानीकर्ताहरूलाई चाहिँ जानकारी दिनुपर्छ भन्ने कुराहरू हामीले उठाएका थियौँ र त्यही अनुसार उहाँहरूले पनि अहिले जति पनि आएका छन् डाटाहरू त्यसलाई चाहिँ आफ्नो वेबसाइट मार्फत पब्लिस गर्दै हुनुहुन्छ। तथापि हामीले जुन एउटा एक्सपेक्ट गरेका थियौँ र जुन वास्तविक रूपको चाहिँ एउटा क्षतिको विवरण आउनु पर्थ्यो त्यो चाहिँ अझै आइसक्न सकेको अवस्था छैन र हामीले त यो हामीले सर्वे गर्ने र हामीले नै आकलन गर्ने भन्ने कुरो त्यति व्यवहारिक हुँदैन। यो चाहिँ एउटा रेगुलेटरको हैसियतले नेपाल स्टक एक्सचेन्जबाटै गर्नुपर्छ र केही हदसम्म त्यो काम भएका छन्। तथापि उहाँहरूको चाहिँ अझ यो प्रयास चाहिँ अझै कमी भएको हो कि अथवा यो चाहिँ अझै सबै विवरण नआइसकेको हुनाले यसमा पक्कै केही कमजोरी चाहिँ देखिएको छ।
जस्तो अब अलिकति तपाईँले भन्नुभयो जलविद्युत क्षेत्र भयो, बिमा क्षेत्रमा बढी आकर्षण देखिन्छ लगानीकर्ताहरूको, र जसरी एउटा विनाशकारी भूकम्पले जलविद्युतका विभिन्न अवसर बन्दै गरेकामा पनि केही क्षति पुर्याएको समाचारहरू आए र बिमाहरूमा पनि थुप्रै चाहिँ दाबी परेको छ। यसले पनि अलिकति सेयर बजारलाई असर परेको हो कि अन्य केही कारणहरूले गर्दाखेरि जुन तपाईँहरूको सेयर बजार चाहिँ अब सकिन्छ, यसको भविष्य चाहिँ समाप्त भयो भन्ने खालको एउटा आशंका थियो, त्यो बिचबाट पनि फेरि सेयर रिकभरी भइरहेछ, त्यसले अलिकति त्यहाँ त्यसको हात रह्यो कि रहेन, के विश्लेषण छ यहाँको?
होइन, मैले अघि पनि जोडेँ तपाईँलाई, जस्तै इन्सुरेन्स र हाइड्रोहरूमा तपाईँले अहिले जोड्नुभयो होइन, कतिपय हाइड्रोहरू जुन नयाँ कन्स्ट्रक्सन भएका लिस्टेड यहाँ चाहिँ स्टक एक्सचेन्जमा लिस्टिङ नभइसकेका हाइड्रोहरूको इफेक्ट भए तापनि त्यसको असर चाहिँ अहिलेको क्यापिटल मार्केटमा पर्दैन होइन, किन उनीहरू चाहिँ लिस्टेड छैन, कारोबार छैन। यहाँ त अहिले लिस्टेड कम्पनीहरूको मात्रै कारोबार हुने हो र लिस्टेड भएको कम्पनीहरूमा खासै त्यस्तो धेरै क्षतिको विवरण आएन। जुन हाइड्रोको त हामीसँग त लिमिटेड 4-5 वटा हाइड्रो पावर छन् होइन, ती हाइड्रो पावरहरूमा चाहिँ भूकम्पको जति क्षति आकलन गरिएको थियो त्योभन्दा कम क्षति परेको चाहिँ विवरणहरू प्राप्त भए।
छ।
र इन्सुरेन्स कम्पनीहरूमा चाहिँ केही नन लाइफहरूको चाहिँ अपवादलाई छोडेर हेर्ने हो भने त्यत्रो धेरै असरहरू चाहिँ परेको छैन। तथापि केही इन्सुरेन्स कम्पनीहरूमा त तपाईँको उहाँहरूको चुक्ता पुँजीमै पनि चाहिँ राहत आउने गरी होइन दाबीहरू परेको छन्। र अब यो दाबी फर्च्युरको प्रक्रिया पनि कति सहज हुन्छ र कसरी हुन्छ भन्ने कुरो अझै अन्यल छ। र अब कतिपय यहाँ अहिले आइरहेछन् इस्युहरू, तपाईँको अन्डर इन्सुरेन्सिङका कुराहरू आइरहेछन्, त्यसले गर्दा सहज रूपमा यो दाबी भुक्तानी होला जस्तो मलाई लाग्दैन होइन। यसले गर्दा it takes time
त्यो जुन दाबी भुक्तानीले फेरि सेयर बजारको जसरी त्यो कम्पनीको एउटा जति पुँजी हो त्यसमा नै असर परिसकेको अवस्थामा फेरि सेयर बजार तसर्थ त्यसले केही असर पुर्याउनु देखिन्छ कि देखिँदैन?
होइन। मैले अघि पनि जोडेँ, एकाध नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा त्यो समस्या छ, जसले चाहिँ तपाईँको रिइन्सुरेन्स गर्दाखेरि जस्तै इन्सुरेन्स गरेको सबै हाम्रो इन्सुरेन्स कम्पनीहरूले त्यो बियर गर्दैन लस, त्यसको लागि उनीहरूले रिइन्सुरेन्स विदेशी रिइन्सुरेन्स कम्पनीहरूसँग रिइन्सुरेन्स गरेको हुन्छ। र त्यो रिइन्सुरेन्स गर्दाखेरि पनि कति पर्सेन्ट रिस्क चाहिँ मैले आफूले लिने, आफूले बियर गर्ने भन्ने कुराहरू चाहिँ त्यो कम्पनीको आफ्नो डिसिसन मेकिङमा उनीहरूको म्यानेजमेन्ट बोर्ड उसले तय गर्ने हो। र केही कम्पनीहरूले चाहिँ एउटा चाहिँ छिटोभन्दा छिटो आफू चाहिँ धेरै प्रफिट कमाउने आशामा त्यो रिइन्सुरेन्स चाहिँ कम गराएर होइन धेरै चाहिँ आफूले रिस्क टेकिङ, रिस्क बेयरिङ क्यापासिटी आफूमा धेरै राखेको कम्पनीहरूमा मात्रै समस्या छ र अरू सबै कम्पनीहरूमा समस्या छैन। त्यसले गर्दा एउटा दुईवटा कम्पनीमा असर पर्दैमा समग्र क्यापिटल मार्केट 234वटा कम्पनी लिस्टेड भएको क्यापिटल मार्केटमा त्यत्रो धेरै ठुलो असर नपर्ला जस्तो लाग्छ मलाई।
जस्तो अब पछि जुन दलहरूबिच एउटा सहमति भयो त्यसले अलिकति सकारात्मक सन्देश सेयर बजारमा छर्छ भन्ने थियो, तर त्यो जसरी एउटा राजनीतिसँग प्रत्यक्ष रूपमा जोडेर हेर्ने गरिन्छ पुँजी बजार, त्यसरी हामीले यो 16 बुँदे पछि नै को अवस्था हेऱ्यो भने पनि अन्तर सम्बन्धित चाहिँ देखिन्न नि त्यसमा, तपाईँलाई कस्तो लाग्छ यसमा?
होइन, अब यो चाहिँ क्यापिटल मार्केट योभन्दा अगाडिको मैले प्रोग्रामहरूमा र अरू उसमा नि मैले मिडियाहरूमा नि बोल्ने गरेको कुरा के भन्नु होला भने क्यापिटल मार्केट जहिले नि पोलिटिक्सले गभर्न गर्ने होइन, यो इकोनोमिक इन्डिकेटरहरू र इकोनोमिक फन्डामेन्टलले यसलाई गभर्न गर्नुपर्छ होइन। र हाम्रो देशमा चाहिँ के थियो भन्नु होला भने योभन्दा विगतमा चाहिँ 100% पोलिटिक्सले नै ड्राइभ गर्थ्यो क्यापिटल मार्केटलाई कुन दिशामा लैजाने भन्ने कुरो पोलिटिक्सले। आज तपाईँको चार दलको बैठक छ अरे भने मार्केट बढ्थ्यो, बैठकमा कुनै निष्कर्ष बिना टुङ्गियो भन्थ्यो बजार घट्थ्यो। तर अहिले आएर चाहिँ बजार केही हदसम्म अलिकति मार्केट म्याच्योर भएको जस्तो देखिन्छ। र अहिले तपाईँले भन्नुभयो जस्तै यो 16 बुँदे सहमतिहरू भएपछि होइन, अब अहिले त तपाईँको मस्यौदा नै संविधान सभामा चाहिँ एउटा चाहिँ मस्यौदा पेस गरेर त्यसलाई चाहिँ अनुमोदन पनि गरिसकेको अवस्था छ होइन। तैपनि यो अवस्थामा विगतको जस्तो ट्रेन्ड थियो भनेदेखि यो मार्केटै बन्द हुने गरी सर्किट लाग्नुपर्ने अवस्थाहरू हुन्थ्यो, तर अहिले त्यो अवस्थाहरू देखिया छैन। र यसमा चाहिँ
यो चाहिँ के लगानीकर्ताहरूमा आएको सचेतना हो या अब बजार चाहिँ नेपालको आर्थिक अवस्था चाहिँ सुधार उन्मुख भएको अवस्थाले चाहिँ यस्तो भयो, के हो अलिकति कारण चाहिँ?
होइन, यसमा चाहिँ के छ भन्नु होला भने अलिकति मैले आफूले देख्दाखेरि एउटा चाहिँ मार्केटले एउटा लेभलको म्याचुरिटी गेन गरिसकेको होइन, र अर्को चाहिँ अब यो अरू इफेक्टहरू बाह्य पोलिटिक्सभन्दा अन्य सेक्टरले नै यसलाई चाहिँ असर गर्छ, जस्तै आर्थिक गतिविधिहरूका कुराहरू हुन सक्छन् होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ इन्भेस्टरको सेन्टिमेन्ट हुन्छ, अर्को चाहिँ तपाईँको यो अब अहिले असार मसान्त होइन, एउटा यसको असर पनि छ, किनभनेदेखि कतिपय लगानीकर्ताहरूले चाहिँ कर्जा लिएर पनि आफूले लगानी गरिरहेको अवस्था छ र ती कर्जाको चाहिँ तपाईँको अब एउटा निरन्तर यो प्रत्येक त्रैमासिक इन्डमा चाहिँ ब्याजहरू तिर्नुपर्ने उहरू छ होइन, त्यो कारणले।
छ।
र अर्को कारण चाहिँ अहिले अलिकति सप्लाई पार्टहरू बढी आइरहेछ। यसमा चाहिँ के छ भन्नु होला भने जुन इन्डिभिजुअल इन्भेस्टरको भन्दा पनि एउटा संस्थागत लगानीकर्ताहरू हामीले भन्छौँ, जस्तै हाम्रोमा त्यस्तो संस्थागत लगानीकर्ता भन्नाले अहिले सूचीकृत कम्पनीहरूले नै एक अर्काको सेयरहरू खरिद गरेको, क्रस होल्डिङ नहुने गरी, जस्तै इन्सुरेन्स कम्पनीहरूले ब्याङ्क वित्तीय संस्थाहरूको सेयर होल्ड गर्छ र इन्सुरेन्स कम्पनीहरूले नि असार मसान्तमा त के गर्नु पऱ्यो भने आफूले लगानीको सर्टेन पर्सेन्ट बेचेर प्रफिट बुक गरेर त्यो चाहिँ आफ्नो सेयर धनीहरूलाई नाफा खुवाउनु पर्ने हुन्छ। र अहिले ब्याङ्क वित्तीय संस्थाको सेयर जो इन्सुरेन्स कम्पनीहरूले होल्ड गरेको थियो त्यो पनि अहिले मार्केटमा सप्लाई आइरहेछ। र ब्याङ्क वित्तीय संस्थाले जुन इन्सुरेन्स, हाइड्रो र माइक्रो फाइनेन्स होइन, उहाँहरूको चाहिँ त्यो डिप्राइभ सेक्टरमा गरेको लगानी माइक्रो फाइनेन्सको सेयर किन्दा पनि काउन्ट हुने व्यवस्था छ हाम्रो। यो अचम्मको नियम हो, फेरि संसारमा काहीँ नभएको। सेकेन्डरी बजारमा माइक्रो फाइनेन्सको सेयर किनेर नाफा कमाएर त्यो डिप्राइभ सेक्टरको लगानी काउन्ट गर्ने हाम्रो सिस्टम छ, त्यो गलत हो होइन। तथापि त्यो पनि उहाँहरूले गर्नुभएको लगानी अहिले चाहिँ अपलोड गरिराख्नु भएको छ, जसको कारणले गर्दा यो ओभर सप्लाई भएको कारणले गर्दाखेरि पनि पोलिटिकल चाहिँ पोजिटिभनेस जुन देखिएको छ त्यसमा पनि बजारले चाहिँ एउटा चाहिँ इन्डेक्स अहिले बढ्न पर्ने सबैको एउटा चाहिँ हामीले एक्सपेक्ट गरेको कुरा थियो, त्यो हुन नसक्नुको कारण चाहिँ यो ओभर सप्लाई पनि हो। र यो फ्याक्टरहरूले गर्दा चाहिँ मार्केटमा डिमान्डभन्दा सप्लाई हाबी भएको हुनाले अहिले हामीले सोचे जस्तो पोलिटिक्स सबै पोजिटिभ हुँदाखेरि पनि यो इजी लिक्विडिटी छ, अहिले पनि तपाईँको चाहिँ तरलता अझै बढी छ भनेर आइरहेछ रिपोर्ट होइन।
बढिरहेछ। अब निक्षेप सङ्कलन बढिरहेछ, कर्जा लगानी हुन सकेन भनेर चाहिँ समाचार आइरहेछ बारम्बार।
यो एकदमै कर्जा त अरू क्षेत्रमा जान सकिरहेको छैन, त्यो भएको हुनाले अहिले यो क्षेत्रमा कर्जाको ब्याजदर पनि एउटा चाहिँ एउटा एभरेज लेभलभन्दा होइन त्यही हाराहारी अथवा त्योभन्दा कममै कर्जाहरू चाहिँ पाइरहेको अवस्थामा अहिले बजार बढ्नुपर्ने थियो। यो चाहिँ डिमान्डभन्दा सप्लाई मैले अघि भने जस्तै संस्थागत लगानीकर्ताहरूले सप्लाई धेरै दिएको कारणले गर्दा अहिले बजार चाहिँ हामीले एक्सपेक्ट गरे जस्तो अगाडि बढ्न नसकेको। पोलिटिकल इभेन्ट
जस्तो त्यो बजार अगाडि बढ्न नसक्नुमा यो अहिले जुन ब्रोकरहरू जसले जसले चलाइरहेछन्, यहाँ ब्रोकरको कामहरू गरिरहनु भएको छ, उहाँहरूमा केही दक्षताको अभाव हो या ती ब्रोकर कम्पनीहरू कम भएर हो या के हो, अलिकति चाहिँ यसको के तपाईँले के लाउनु भएको छ यसको अलिकति विश्लेषण गरिदिनु न।
यसमा चाहिँ के छ भन्नु होला भने तपाईँले उठाउनु भएको कुरा केही हदसम्म जायज छ। किन भन्नु होला भने तपाईँको अहिले हाम्रो यहाँ चाहिँ 50वटा ब्रोकर कम्पनीहरू छन् होइन। यो 50वटा ब्रोकर कम्पनीहरू चाहिँ अब अहिलेको हाम्रो ट्रेडिङ सिस्टमको हिसाबले हेर्ने हो भने अझै कम हो। किन भन्नु होला भने अनलाइन ट्रेडिङ सिस्टम छैन, सबै पेपर वर्क छ होइन।
छैन पेपर।
अनलाइन ट्रेडिङ सिस्टम CDS लागू हुने भनेको त्यो कयौँ कयौँ कति जुग भइसक्यो, अहिलेसम्म लागू हुन सकेको छैन। त्यसले गर्दा जुन सिस्टमले अहिले कारोबार भइरहेछ एउटा चाहिँ यो नम्बर अफ ब्रोकर पनि अझै पुगेको जस्तो देखिँदैन। अझै केही ब्रोकरहरू चाहिँ अझै यति नै सङ्ख्यामा ब्रोकरहरू थप्नुपर्ने जस्तो देखिन्छ। र अहिले भइरहेको ब्रोकरहरूमा नि के छ भन्नु होला भने एकाध कम्पनी बाहेक अरू चाहिँ अब नन प्रोफेसनल भन्छु मैले होइन, भन्नुपर्ने बाध्यता छ। किन भन्नु होला भने कतिपय ब्रोकर कम्पनीहरू त तपाईँको एउटा आफ्नो पारिवारिक बिजनेस जस्तो होइन, एउटा पारिवारिक हामीले गएर काहीँ डिपार्टमेन्टल स्टोर खोले जस्तो, किराना पसल थापेर बसे जस्तो त्यो स्तरबाट पनि सञ्चालित छन् होइन।
त्यो तपाईँको ब्रोकर बन्नको लागि केही मापदण्ड छैन तपाईँहरूको?
उहाँहरूको प्रोफेसनलिजम होइन, तपाईँको अब त्यहाँ चाहिँ एउटा सर्टेन लिमिटेड क्राइटेरिया छ, तर that is not sufficient. हाम्रो अहिलेको बजारको अवस्था हेर्दाखेरि र मार्केट क्यापिटलाइजेसन तपाईँको जिडिपीको 50% क्यापिटलाइजेसन भएको बजारमा काम गर्ने ब्रोकरहरूको अहिलेको जुन प्रोफेसनलिजम छ त्यो चाहिँ सेटिस्फ्याक्ट्री छैन। जसको कारणले गर्दा तपाईँले अघि भनिहाल्नुभयो यहाँ हाम्रो चाहिँ 25 लाख रुपियाँ पेड अप छ ब्रोकर कम्पनीको होइन। उहाँहरूले कारोबार गर्नुहुन्छ, एउटा ब्रोकरले अहिले एभरेजमा तपाईँको हाम्रो 100 करोडभन्दा बढीको कारोबार गरेको इतिहास छ, रिसेन्टली अस्ति भर्खरै भएको छ।
छ छ छ।
र अहिले पनि now days पनि तपाईँको 50 करोड 40 करोड, यो एभरेजमा 50 करोड भन्नुहोस् न, एभरेजमा 50 करोड काम गर्ने ब्रोकरमा एउटै ब्रोकरले 4-5 करोडसम्म पनि गरेको छ। कसैले 20 लाखमा नि सीमित भएको छ, तर कुनै ब्रोकर त 6-7 करोडसम्म पनि एकै दिन टर्नओभर छ नि त। ल यही हिसाबले हेर्दाखेरि पनि तपाईँले हेर्नुहोस् 25 लाख पेड अप क्यापिटल छ, उहाँहरूको चाहिँ T+3सम्म राफसाफ गर्नुपर्छ भनेको आज किनेको सेयर उहाँहरूले 3 दिन पछाडि पैसा बुझाउनुहुन्छ, 3 दिनसम्म त पैसा नबुझाए नि कारोबार गर्न पाइन्छ होइन।
पाइन्छ।
7 करोड एभरेजमा गर्ने ब्रोकरले 20 करोडको कारोबार गर्छ, उसको चुक्ता पुँजी कति छ भन्नु होला भने 20-25 लाख रुपियाँ छ।
25 लाख।
भोलि त्यो 21 करोड 20 करोडको काम गरिसकेको ब्रोकरले तलमाथि गरेर काहीँ उ गर्ने अवस्था आयो भने के हुन्छ? त्यसको सेटलमेन्टको जिम्मेवारी कसले लिने? हाम्रो नेप्सेले लिन सक्दैन, सेभेनले लिन सक्दैन, कसैले लिन सक्दैन।
सक्दैन।
किन हुनु होला भने यो त हामीले देखिसक्यौँ। एनसिसी ब्याङ्कको विगतमा भएको चाहिँ एउटा सेयर ट्रान्सफरमा प्रब्लम आउँदाखेरि त समाधान हुन सकेन, अहिलेसम्म एक वर्षपछि बल्ल अहिले समाधानको बाटोमा भएर एनसिसी ब्याङ्कले साधारण सभाको अस्ति भर्खर बुक क्लोज गरे होइन।
हो।
यो अवस्था छ भने यहाँ त करोडौँ अरबौँको कुरा आउँछन्। भोलि त हाम्रो कुनै इन्भेस्टरले गरेको यहाँ अरबौँको सेयरहरू चाहिँ डम्प गर्ने ब्रोकरहरूको अफिसमा हुन्छ होइन। त्यहाँ रिस्क फ्याक्टर धेरै छ, जसको कारणले गर्दा अहिले इन्भेस्टरहरू अहिले भएको ब्रोकरहरूको प्रोफेसनल एउटा चाहिँ जुन क्यापासिटी छ त्यसमा पूर्ण रूपमा विश्वस्त हुन सकिरहेको अवस्था चाहिँ छैन, जसको कारणले गर्दा नि हाम्रो मार्केटको प्रोपर डेभलपमेन्टको लागि चाहिँ यसले पनि केही हदसम्म चाहिँ असर गरेको छ। र योभन्दा अगाडि पनि तपाईँले देखिहाल्नुभयो केही ब्रोकर कम्पनीहरूमा चाहिँ तपाईँको यो एउटा फेक कारोबारको पनि इस्युहरू यत्रो आए होइन।
आए हो।
हुन त अब यसलाई अलिकति केही हदसम्म सेफ ल्यान्डिङ भयो, सजिलै यो समाधान भयो। त्यसमा अझै नेप्सेले चाहिँ अझै इन्क्वायरी गरिरहेछ, केस चलिरहेछ होइन, अझै केही कन्क्लुड उ त आइसकेको छैन। तथापि त्यो हुनुमा के छ भन्नु होला भने यहाँ अर्को पनि समस्या छ। ब्रोकर साथीहरूकोमा कतिपय कम्पनीहरूमा चाहिँ के छ भन्नु होला भने जो कम्पनीको ओनर हो होइन, उहाँ आफै त्यसमा प्रोफेसनमा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्न होइन, एउटा प्रतिनिधि स्टाफ राखेको भरमा चाहिँ कम्पनीहरू चलेका छन्, जसको कारणले गर्दा यस्ता चाहिँ कहिलेकाहीँ होइन यस्तो नहुनुपर्ने कामहरू चाहिँ बजारमा भइरहेको अवस्था छ। त्यसले गर्दा अहिले भएको ब्रोकर साथीहरूलाई त मैले त नियामक निकायमा पनि भन्ने गरेको छु, उहाँहरूको एउटा चुक्ता पुँजी र जुन कारोबारको सीमा छ एउटा चाहिँ तोक्नुपर्छ होइन। तपाईँको चाहिँ जस्तै कम्तीमा नि यो यस्तो पब्लिक कन्सर्न भएको प्रोफेसन हो नि यो, त्यसले गर्दा सबै ब्रोकर कम्पनीहरू पब्लिक लिमिटेड कम्पनी हुनुपर्छ भन्छु मैले त होइन। एउटा फ्यामिली बिजनेस जस्तो एउटा पसल थापेको जस्तो मात्रै उहाँहरूले जुन व्यापार गर्ने अहिले शैली छ त्यसको अन्त्य हुनुपर्छ र उहाँहरूको चुक्ता पुँजी पनि कम्तीमा पनि 4-5 करोड चुक्ता पुँजी हुनु पऱ्यो। बरु त्यो चुक्ता पुँजीलाई उहाँहरूले इन्भेस्ट गर्न सक्ने अरू मेकानिजमहरू खोज्नु पऱ्यो होइन। एउटा लिमिटेड चुक्ता पुँजी र एउटा अनप्रोफेसनल तरिकाले जुन अहिले चलेको छ त्यो पनि एउटा कारण चाहिँ हो हाम्रो मार्केटको डेभलपमेन्टको लागि, यसले पनि केही हदसम्म असर चाहिँ गरेको छ।
अब तपाईँको 50 जनाले अहिले ब्रोकर सङ्ख्या भन्नुभयो, कति पुर्याउनु पर्ने आवश्यकता हो ब्रोकरहरूको सङ्ख्या चाहिँ कति नेपालको लागि? हाम्रो अब अहिले त अलिकति हामीले हेऱ्यो भने जुन सुगम ठाउँहरू छ त्यो पनि अझ काठमाडौँ केन्द्रित नै छ बढी। हामीले सेयर बजार देख्यो भने त बाहिर थुप्रै ठाउँहरू छ। अब जलविद्युत कम्पनीहरू पनि दुर्गम ठाउँहरू पनि बढी चाहिँ केन्द्रित भएर उत्पादन भइरहेछन् साना साना हाइड्रोहरू पनि, त्यसको लागि पनि विस्तार गर्नुपर्ने कति चाहिँ उपयुक्त हुन्छ?
होइन, सङ्ख्या यति ठ्याक्कै भन्नुभन्दा पनि तपाईँको अहिलेको यही कारोबार प्रणाली हुने हो भने, यही कागजी रूप हुने हो भने र अहिले तपाईँको यो अहिले भएकै प्रक्रियाबाट कारोबार हुने हो भने सर्वप्रथम त अहिले भएका ब्रोकर कम्पनीहरूको हामी एस्योर हुन सक्ने गरी उहाँहरूलाई त के गर्नु पर्यो भने यो चुक्ता पुँजी सम्बन्धी पहिला चाहिँ व्यवस्था गर्नु पर्यो। रिस्क फ्याक्टर धेरै छ, भोलिका दिनमा यसले ठुलो ठुलो दुर्घटना निम्त्याउन सक्ने सम्भावना प्रबल छ होइन। यो चुक्ता पुँजी सम्बन्धी व्यवस्था हुनु पर्यो र त्यहाँ चाहिँ लगानी यो कम्पनी चाहिँ तपाईँको एउटा पब्लिकली चाहिँ पब्लिक कन्सर्न हुने कम्पनीहरूको रूपमा आउनु पर्यो ब्रोकर कम्पनीहरू। र यही सिस्टमबाट हुने हो भने अझै अहिले जति छ त्यति नै सङ्ख्यामा ब्रोकरहरू थप्नुपर्छ। र ब्रोकर सँगसँगै यहाँ ब्रोकर मात्रै थपेर काठमाडौँ उपत्यकामा मात्रै सीमित गर्ने हो भने त्यो पनि आवश्यक छैन। अघि तपाईँले भन्नुभएको जस्तो रिमोट स्टेसनहरू अहिले चाहिँ ब्रोकरहरूले केही सिटीहरूमा खोल्नु भएको छ होइन, त्यो पनि पर्याप्त छैन।
छैन,
त्यहाँ आरटिएसको सुविधा छैन, सेयर भेरिफाई गर्न यहीँ काठमाडौँ आउनुपर्छ, नामसारीको सबै प्रक्रिया यहीँ गर्नुपर्छ, एउटा डिभिडेन्ड बोनस सेयर बुझ्नु पऱ्यो भने यहीँ आउनुपर्छ होइन।
आउनु पर्यो, हो। यहाँ आउनु पर्यो, हो।
यो सबै व्यवस्था त्यहाँ हुनु पऱ्यो। अहिले तपाईँको यो चाहिँ सिडिएस सिस्टम लागू गर्ने भनेपछि डिम्याट खाता खोल्नु पऱ्यो, सेयर डिम्याट गर्न पऱ्यो होइन, ग्राहकको खाता खोल्नलाई यहीँ आउनुपर्ने यो अवस्था भयो भने त ब्रोकर मात्रै थपेर भएन नि होइन।
हो। भएन, हो।
त्यसले गर्दाखेरि ब्रोकर पनि अहिले भएकोमा डबल बनाउनु पऱ्यो र यो सुविधाहरू चाहिँ सबै कम्तीमा पनि हाम्रो चाहिँ एउटा क्षेत्रीय लेभलसम्म चाहिँ सकिन्छ जिल्ला स्तरमै पुर्याउनु पऱ्यो होइन।
हो।
सकिँदैन भने पनि क्षेत्रसम्म चाहिँ अहिले तत्काल नै यो सुविधाहरू चाहिँ पुर्याउनुपर्छ, जस्तै आरटिएसको सुविधाहरू होइन। यी सबै कामहरू चाहिँ गर्न सक्यो भनेदेखि क्यापिटल मार्केट धेरै अगाडि बढ्न सक्छ। कि अनलाइन ट्रेडिङ सिस्टम तुरुन्तै ल्याएर हामीले आफ्नो मोबाइलबाट अर्डर प्लेस गर्ने सिस्टम आउनु पऱ्यो, अदरवाइज छिटोभन्दा छिटो यो ब्रोकर थपेर अथवा चाहिँ उहाँहरूको क्यापासिटी इन्हान्स गरेर भए पनि सबै देशभरिकै लगानीकर्ताले लगानी गर्न पाउने वातावरण बनाउनु चाहिँ आवश्यक देखिन्छ।
जस्तो यो सिडिएस अहिले त सीमित उयोहरूमा मात्र लागू भइरहेछ, अलिकति प्र्याक्टिस मात्र भइरहेछ भनौँ, अझै पूर्ण रूपमा भइसकेपछि यो पूर्ण रूपमा लागू भइसकेपछि तपाईँ लगानीकर्ता एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, लगानीकर्ताहरू त्यो सिडिएसप्रति कतिको जागरुक पाउनु भएको छ, कति जागरुक गराउनु भएको छ तिनीहरूलाई? सिडिएस लागू भइसकेपछि कारोबारलाई जुन अनलाइन प्रक्रियाबाट गर्ने हो त्यसमा चाहिँ कतिको दक्षता हासिल गर्नेतर्फ तपाईँहरूले तालिमहरू दिने त्यस्तो केही गर्नुभएको छ?
अब यसमा के छ भन्नु होला भने यो सिडिएस कहिले लागू हुन्छ भन्ने कुरा तपाईँले प्रश्न सोध्दै म चाहिँ त्यो एउटा स्टेट अफ कन्फ्युजनमा आइसकेँ कि किन भन्नु होला भने यो यो त चारौँ पाँचौँ पटक उद्घाटन भइसक्यो, कतिपटक लागू भइसक्यो होइन, अब कहिले लागू हुन्छ होइन?
हो। भइसक्यो।
योभन्दा अगाडि पनि, योभन्दा अगाडिको गत वर्षदेखि जुन वैशाख 1 गतेदेखि चाहिँ अनिवार्य रूपमा लागू गर्ने भन्ने कुरा थियो होइन। योभन्दा अगाडि तपाईँको चाहिँ असोज, गत 71 असोजदेखि नै लागू गर्ने भन्ने कुराहरू थियो। त्यो स्टेजमा हामीले इन्भेस्टरहरूलाई अवेर गराउनलाई हामीले फ्रिक्वेन्टली धेरै कार्यक्रमहरू गऱ्यौँ होइन। एउटा चाहिँ सिडिएसमा जानुपर्छ, सिडिएस मार्फत कारोबार गर्दाखेरि यो हुन्छ त हामीले चाहिँ डिम्याट फर्मको कारोबार गर्दाखेरि नामसारी छिटो आउनेदेखि लिएर गएर होइन, यो कागज हराउने डराउने यो सबै समस्या समाधान हुन्छन्। त्यसको लागि हामी लाग्नुपर्छ, तपाईँहरू तयारी हुनुहोस् भनेर हामीले धेरै भन्यौँ। तर अहिलेसम्म कतिवटा कम्पनी तपाईँको मलाई लाग्छ अहिले त 10-12वटा कम्पनीहरू चाहिँ अनिवार्य डिम्याट, सेलरले पनि डिम्याट गरेर मात्रै बेच्न पाउने होइन, त्यो व्यवस्था कार्यान्वयन भएको छ।
यसमा हो।
तर अब यो भएका कम्पनीहरू पनि अहिले घाँडो भइरहेछ। किन भन्नु होला भने 234वटा कम्पनी छ नि हामीसँग होइन, अरू कम्पनी ल्याउनलाई पहल खोइ त होइन।
हो। छैन।
त्यसले गर्दा अब अहिले त झन् उहाँहरूलाई भन्न एकदम सजिलो छ, हाम्रो सिडिएसको बिल्डिङै प्रब्लम छ होइन, त्यहाँ गएर कारोबार के अरे काम गर्न सक्ने छैन, हामी त नेप्सेको सावणमा गएर तल चाहिँ काम चलाउ गरिरहेछौँ भनेर उम्किने बाटो एकदम सजिलो छ होइन। र अब अहिले के यही बिचमा फेरि अब हामीले ऊ बुझेअनुसार र बुझ्न त के मार्केटमा अब हामी कन्सर्न राख्ने स्टेक होल्डरहरू भएपछि हामीले हेर्नुपर्छ।
हो।
र अब अहिले सेभोनको अध्यक्ष पनि अब धेरै समय बाँकी छैन होइन, सिडिएसको सिइओ साहब पनि उहाँहरूको पनि पदावधि सकिँदैछ। यो अवस्थामा उहाँहरूले अब यो जाने बेलामा केही गरौँ भन्ने भावना भन्दा नि अब मेरो जाने बेला भइसक्यो, के नै गर्न छ र भन्ने जस्तो भावना भएर हो कि यो काममा ढिला सुस्ती भएको होइन। अब यो त नयाँ म्यानेजमेन्ट, नयाँ चाहिँ अध्यक्ष, नयाँ नेतृत्व नआइकन यो काम फेरि अगाडि बढ्ला जस्तो मलाई लागेको छैन। त्यसले गर्दाखेरि अब हामीले लगानीकर्ताहरूलाई हाम्रो तर्फबाट दिनुपर्ने यदि नेप्से, सिडिएस, सेभोन, उहाँ ब्रोकर यी चारवटा स्टेक होल्डरहरू तयार भएको खण्डमा मैले सबै फोरममा जहाँ पनि मैले भन्ने गरेको छु, हामी इन्भेस्टरलाई तयार हुनलाई हामीलाई एक हप्ताको टाइम सफिसियन्ट छ। उहाँहरू प्रोपर सिस्टममा आउनुभयो भने इन्भेस्टर एक हप्तामा आफ्नो उसमा आउँछ।
तपाईँको यो सिडिएस कार्यान्वयनमा आयो भने त जसरी अघि एनसिसीको उदाहरण दिनुभयो यहाँले, जसरी एउटा पारिवारिक पृष्ठभूमिबाट ब्रोकरहरू चलिरहेछन्, त्यहाँ त्योमा पनि त केही समाधान आउन चाहिँ त्यसले सहयोग पुग्ला नि त।
अनि सिडिएसले केही हदसम्म तपाईँको यो पेपर वर्कमा देखिएका समस्याहरू जुन नामसारी यो अघिको जुन तमाम समस्याहरू छन्, धेरैभन्दा धेरै समस्याहरू चाहिँ हल हुन्छ। तर जुन इजिली हामीले कारोबार गर्न सक्ने जुन सिस्टम छ त्यो चाहिँ अहिले भएको यो प्रणालीबाट अझै हुँदैन होइन। त्यसलाई चाहिँ full fledge online trading system नै आउनुपर्छ र त्यसको लागि एउटा पार्ट चाहिँ सिरियस हो, त्यो पेपरलेस हुनु पर्यो पहिला सुरु। त्यसको सबभन्दा मुख्य कुरै त्यही हो, सर्टिफिकेटहरू पेपरलेस हुनु पर्यो र त्यो भएपछि अर्को स्टेजमा हामीले अनलाइन ट्रेडिङ सिस्टममा जान सकिन्छ। त्यसको लागि चाहिँ अलिकति राज्यकै तर्फबाट चाहिँ अलिकति दह्रो इच्छा शक्ति देखाउनु चाहिँ आवश्यक पर्छ।
अब अलिकति लिस्टिङ कम्पनीहरू पनि जस्तो अब यो नेपालको पुनर्निर्माण भनौँ, यसमा उत्पादन तथा प्रशोधनहरूको पनि त्यसमा प्रशस्त मात्रामा चाहिँ योगदान रहने हुनाले यिनीहरूलाई पनि अलिकति त्यसमा सूचीकृत गर्नतर्फ अन्य कति कति कम्पनीहरूलाई हामीले सूचीकृत गर्न सकिन्छ, अहिले जसरी 239 त्यसबाट माथि कति बढाउन सकिन्छ?
होइन, यसको लागि त हेर्नुहोस् हामीले यो रियल सेक्टरका कम्पनीहरू अहिले हाम्रो के छ भन्नु होला भने ब्याङ्क वित्तीय संस्थाको डोमिनेटेड मार्केट होइन, केही इन्सुरेन्स कम्पनीहरू र हाइड्रो अहिले केही पाइपलाइनमा छन् आउनेवाला र केही आइसकेको 4-5 वटा मात्रै छ। अरू त उत्पादनमूलक कम्पनीहरू 2-3 मात्रै छन्। जस्तै तपाईँको एउटा चाहिँ अब हाम्रो युनिलिभर होइन, बोटलस नेपाल यो तराई होइन, र अहिले भएकोमा तपाईँको कारोबारमा आएको भनेको यिनीहरू नै हुन् होइन।
हो। बटलर्स नेपाल।
अरू रियल सेक्टरका अब म्यानुफ्याक्चरिङ, ट्रेडिङ सबै, र अर्को भनेको हिमालयन डिस्टिलरी, एउटा ल्युब आइलको छ कि क्या हो, त्यो ट्रेड नै खासै हुँदैन होइन।
म्यानुफ्याक्चरिङ त्यति भइसकेको छैन।
अरू त सबै डिलिस्ट भइसकेका कम्पनीहरू छन्। त्यसले गर्दाखेरि यो रियल सेक्टरका कम्पनीहरू ल्याउनलाई हामीले भनेर भएन, हामीले त घचघचाउने काम हो, सरकारले इच्छा शक्ति देखाउनु पऱ्यो कि यहाँ चाहिँ एउटा चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा इन्टरप्रिनियर रिकग्निसन प्याकेजहरू दिएर केही इन्सेन्टिभ दिएर यो सेक्टरका कम्पनीहरू आउनु पऱ्यो।
हो।
जस्तै तपाईँको यो एनसेल छ होइन, डाबर नेपाल छ होइन, तपाईँको 200, 300, 400, 500% डिभिडेन्ड खुवाउने कम्पनीहरू बाहिर छन्, कतिवटा हस्पिटल कलेजहरू छन् होइन, यी सबैलाई ल्याउन सकिन्छ नि होइन।
एन्सर बाहिर हो। सकिन्छ।
यसतर्फ चाहिँ अब हाम्रो नेतृत्व, हाम्रो सरकारको चाहिँ यो सेक्टरमा हेर्ने मन्त्रीज्यूहरूकै अथवा यो मन्त्रालयहरूकै चाहिँ कमी कमजोरी हो यो, र यसमा चाहिँ राज्यकै विशेष ध्यान दिनुपर्छ। र अरू हामी जस्ता स्टेक होल्डरले भनेको त रियल सेक्टरको कम्पनी आउनु पऱ्यो, ल्याउनु पऱ्यो भनेर उयो हारगुहार गर्ने भन्दा अरू केही काम हुँदैन।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँको जसरी एउटा मस्यौदा पेस भइसकेको छ, अब राजनीतिक तर्फ पनि एउटा सकारात्मक वातावरण बनिरहेछ। अबको सेयर बजारलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ, कतिसम्म चाहिँ मार्केट पुग्न सक्छ र यो दिगो हुन सक्ने आधार छ कि छैन अलिकति?
अब यो अहिले जुन राजनीतिक तहमा जुन देखिएको संविधान आउने जुन वातावरण बनेको छ होइन, र संविधान आएपछि एउटा देशमा एउटा चाहिँ जुन अशान्तिको वातावरणबाट होइन केही हदसम्म चाहिँ नेपालीहरूले मुक्त पाउने अवस्था देखिन्छ र यस पछाडि आउने सरकार प्रमुख सरकारहरूको आर्थिक नीति कस्तो हुन्छ होइन, त्यसमा चाहिँ स्टक मार्केट भर पर्छ र उहाँहरूले अवलम्बन गर्ने आर्थिक नीतिको आधारमा र अहिले सबै जुन हामीले अहिले अन्य कुरा यथावत रहेमा अहिलेकै जुन तपाईँले व्याख्या गरेको स्थितिहरूलाई हेर्ने हो भने क्यापिटल मार्केटमा अघि मैले भनेका इस्युहरू जुन एउटा चाहिँ यो अनलाइन ट्रेडिङ सिस्टममा जाने, ब्रोकर प्रोफेसनहरूलाई चाहिँ अलिकति प्रोफेसनलिजम उहाँहरूले डेभलप गरिदिने र मफसलमा पनि का लगानीकर्ताहरूले पनि सजिलैसँग कारोबार गर्न सक्ने वातावरण बन्दै जाने हो भनेदेखि नेपालको क्यापिटल मार्केटको भविष्य उज्जवल छ। र तपाईँले अघि सोध्नुभयो जस्तो इन्डेक्स कति पुग्छ भन्ने जस्तो चाहिँ म त के भन्छु भन्नु भने कुनै पनि फोरममा कहीँ गएर कसैले पनि यति पुग्छ भनेर प्रेडिक्ट गर्नु हुँदैन होइन, यसले चाहिँ मिसगाइड गर्छ बजारमा। त्यसले गर्दाखेरि यी सबै फ्याक्टरहरू पोजिटिभ हुँदै जाने हो भने हाम्रो क्यापिटल मार्केटको भविष्य चाहिँ उज्जवल छ। र यो क्यापिटल मार्केट जुन अघि पनि मैले तपाईँलाई सुरुमा जोडेँ, एउटा म्याच्युरिटी स्टेजमा चाहिँ प्रवेश गर्न लागेको जस्तो बुझिया छ होइन। र यी सिस्टमहरू अझै राम्रो भयो भनेदेखि मार्केट चाहिँ पर्फेक्टली म्याच्योर हुन्छ र अन्य फ्याक्टरहरू जस्तै पोलिटिक्सले होइन, अरू हल्ला, अरू कसैले चाहिँ यहाँ बजार चाहिँ यति पुग्छ उति पुग्छ भनेको हल्लाको भरमा चाहिँ बजार अगाडि बढ्ने वातावरणको अन्त्य हुनुपर्छ र त्यो अन्त्य भयो भनेदेखि त हाम्रो क्यापिटल मार्केटको भविष्य ज्यादै नै सुनौलो छ। यसमा चाहिँ लगानीकर्ताहरू ढुक्क हुनुभए हुन्छ भन्ने मलाई लाग्छ।
हस्, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबीसी टेलिभिजनलाई पनि मलाई आफ्नो धारणाहरू हाम्रो इन्भेस्टर फोरमको तर्फबाट यहाँ राख्ने मौका दिनुभएकोमा सबै टेलिभिजन परिवारलाई धन्यवाद।
सेयर बजार आजको लागि यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।